हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झैं यस पृथ्वीमा पूरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस् औ हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्।
जय जय प्रभु, जय जय यीशु, स्तुति प्रशंसा महिमा हो सदा, सारा सृष्टि निहोरोस् तिम्रै अघि, राज पराक्रम महिमा सदा। जय जय प्रभु, जय जय यीशु, स्तुति प्रशंसा महिमा हो सदा, सारा सृष्टि निहोरोस् तिम्रै अघि, राज पराक्रम महिमा सदा। बाटो भुली हिँडेका सबै आऊ आज, यीशुमा छ जीवन अनन्त। बाटो भुली हिँडेका, बाटो भुली हिँडेका सबै आऊ आज, यीशुमा छ जीवन अनन्त। पाउने छौ शान्ति उनैमा, तिमी पाउने छौ शान्ति उनैमा। धन्य धन्य यीशु, धन्य धन्य प्रभु। खुसीको सुसमाचार सुनाऊ आज, खोज्नु पर्दैन बाटो अरू कतै, खुसीको समाचार। खुसीको सुसमाचार सुनाऊ आज, खोज्नु पर्दैन बाटो अरू कतै, येशू नै हुन् बाटो सत्य जीवन, येशू नै हुन् बाटो सत्य जीवन। धन्य धन्य येशू, धन्य धन्य प्रभु, जय जय प्रभु, जय जय येशू, स्तुति प्रशंसा महिमा हो सदा, सारा सृष्टि निहोरोस् तिम्रै अघि, राज पराक्रम महिमा सदा। जय जय प्रभु, जय जय यीशु, स्तुति प्रशंसा महिमा हो सदा, सारा सृष्टि निहोरोस्
कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई जय मसीह तथा अभिवादन। आजको यो पवित्र अनि सुनौलो दिन परमेश्वरले जो हामीलाई दिनुभएको छ, यसको निम्ति म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र तपाईँ सबैलाई पनि जो आफ्नो टेलिभिजनको अगाडि रहेर यो कार्यक्रम लगातार हेरिराख्नु भएको छ र हेरिराख्नु मात्रै भएको छैन, तर तपाईँ धेरैले हामीलाई फोन मार्फत सम्पर्क गरिराख्नु भएको छ, पत्रचार गरिराख्नु भएको छ र हामीलाई उत्साहित गरिराख्नु भएको छ। त्यसको निम्ति म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। परमेश्वरले अनुग्रह गरून्। आजको कार्यक्रममा तपाईँले हेर्नुहुने र सुन्नुहुने परमेश्वरको पवित्र वचनद्वारा तपाईँको जीवन आशिषमय हुन सकोस्, मेरो प्रार्थना यही नै छ। र आज हामीले मनन गर्ने विषय विश्वास गर्नु, बप्तिस्मा लिनु र पवित्र आत्माले भरिनु हो। र त्यसको निम्ति म पवित्र बाइबलको एउटा खण्डलाई, एउटा भागलाई पढ्न चाहन्छु, प्रेरितको 2 अध्यायबाट। तपाईँसँग बाइबल छ भने आफ्नो बाइबल खोलेर मसँग हेर्न सक्नुहुन्छ, यदि छैन भने तपाईँले सुन्न सक्नुहुन्छ। प्रेरित 2 अध्यायको 37 पददेखि यसरी लेखिएको छ, यो कुरा तिनीहरूका हृदयमा गढ्यो र पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामी के गरौँ? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरू हरेकले पाप मोचनको निम्ति येशू ख्रीष्टको नाउँमा बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो, जस जसलाई परमप्रभु हाम्रा परमेश्वरबाट आह्वान हुन्छ। अरू धेरै कुराहरूबाट तिनले तिनीहरूलाई प्रमाण दिई यसो भनेर अर्ती दिए, दुष्ट पुस्ताबाट बच। तब जस जसले तिनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 प्राणीहरू तिनीहरूमा थपिए। यो बाइबलको खण्ड जो मैले अहिले पढेको छु, यो आजभन्दा लगभग 2000 वर्ष पहिलेको कुरा हो। जति बेला प्रभु येशू ख्रीष्ट यो संसारमा हुनुहुन्थ्यो, उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो, अनि तेस्रो दिनमा प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो, जिउँदो हुनुभयो अनि स्वर्ग पनि जानुभयो। 40 दिन 40 रात यो संसारमा धरतीमा रहेर। त्यसपछि मण्डली विश्वासीहरू, प्रभु येशू ख्रीष्टका चेलाहरू एउटा घरको माथिल्लो तलामा बसेर प्रार्थना गरिराखेका थिए। अनि त्यो प्रार्थना उनीहरूले जो गरिराखेका थिए, उनीहरूले परमेश्वरसँग सहायता मागिरहेका थिए, पवित्र आत्माको भरपुरी उनीहरूले मागिरहेका थिए। अनि प्रभु येशू ख्रीष्टले उनीहरूमाथि पवित्र आत्माको भरपुरी वर्षाउनु भयो, खन्याउनु भयो। पवित्र बाइबलमा यहाँ लेखिएको छ, तिनीहरू सबै पवित्र आत्माले भरिए, 2 अध्यायको 4 पदमा, र आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरू अरू भाषामा बोल्न लागे। तिनीहरू सबै पवित्र आत्माले भरिए। अनि त्यो अवधिमा एउटा प्रभु येशूका चेला जसको नाम पत्रुस हो, उनले खडा भएर प्रचार गर्न थाले र भन्न थाले, प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ, उहाँले उद्धार दिनुहुन्छ। अनि यहाँ लेखिएको छ कि परमेश्वरको वचन सुन्दा सुन्दै तिनीहरूको हृदय पग्लेर आयो। लेखेको छ तिनीहरूको हृदयमा यी कुराहरू गढ्यो, गाडियो, अनि उनीहरू चुप लागेर बस्न सकेनन्। पत्रुसले भाषण गर्दा गर्दै, प्रचार गर्दा गर्दै तिनीहरूले भने, हे भाइ हो, हामी के गरौँ? उद्धार पाउनलाई हामीले के गर्नुपर्छ? अनि पत्रुसको उत्तर थियो, उद्धार पाउनका लागि तपाईँहरूले पश्चाताप गर्नुहोस् अनि प्रभु येशूको नाउँमा बप्तिस्मा लिनुहोस्, अनि तपाईँहरूले उद्धार प्राप्त गर्नुहुनेछ। पवित्र आत्माले पनि तपाईँ भरिन सक्नुहुन्छ। अचम्मको कुरा पत्रुसले भनेका छन् अनि उनीहरूले त्यो कुरोमा विश्वास गरे। यहाँनिर लेखिएको छ बाइबलमा, त्यो दिन पत्रुसको प्रचार सुनेर विश्वास गर्नेहरूको सङ्ख्या प्राय 3000 थियो। उनीहरूले 3000 मानिसहरूले त्यही दिन सुने, प्रभुलाई विश्वास गरे, बप्तिस्मा लिए अनि परमेश्वरको राज्यमा थपिए। महान कुरो हो यो। त्यसले गर्दा आज मैले तपाईँलाई भन्न चाहेको कुरा र हामीले मनन गर्न चाहेको कुरा चाहिँ के हो भनेदेखि विश्वास गर्नु, बप्तिस्मा लिनु र पवित्र आत्माले भरिनु हो। तपाईँ जसले अहिलेसम्म विश्वास गर्नुभएको छैन, यो सन्देश तपाईँको लागि हो। विश्वास गरिसक्नु भएको छ, यो सन्देश तपाईँको लागि पनि हो। म प्रचार गर्दैछु, यो सन्देश मेरो लागि पनि हो। र पहिलो बुँदामा म के बताउन चाहन्छु भनेदेखि विश्वास गर्नको निम्ति सबभन्दा पहिले तपाईँ र मैले परमेश्वरको वचन सुन्नुपर्छ। किनभने जब पवित्र बाइबलको परमेश्वरको वचन जो प्रचारिन्छ, तपाईँ र मैले सुन्छौँ, यो वचनले हाम्रो हृदयमा काम गर्छ, हामीलाई हाम्रो पापको कायल गर्छ। रोमीको 10 अध्यायको 13, 14, 15, 16, 17 पदमा लेखेको छ। 17 पदमा लेखेको छ कि वचनको महत्त्व के छ। त्यहाँनिर वचन जब हामी सुन्छौँ, वचन सुनाइबाट आउँछ भनेको छ, अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। हामी धेरै कुरा सुन्छौँ, तपाईँले रेडियो सुन्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ, सुन्नुहुन्छ, अनि अरूले गरेका कुराहरू सुन्नुहुन्छ। अनि तपाईँलाई यदि याद छ भनेदेखि तपाईँले जुन कुरो बढी सुन्नुहुन्छ नि, त्यस कुरोमा नै तपाईँको ध्यान जान्छ, तपाईँको विश्वास बढेर जान्छ। कसैले तपाईँलाई भनिदियो कि परमेश्वर छैन, ईश्वर भन्ने कुरो सधैँ छैन संसारमा, आज सुन्नुभयो तपाईँले, भोलि सुन्नुभयो तपाईँले, पर्सि सुन्नुभयो, अनि तपाईँको ब्रेन वास भयो, तपाईँलाई लाग्न थाल्यो अब ईश्वर छँदै छैन। कसैले तपाईँलाई भनिदियो परमेश्वर हुनुहुन्छ, जीवित हुनुहुन्छ, प्रेम गर्नुहुन्छ, आज सुन्नुभयो तपाईँले, भोलि सुन्नुभयो, अनि तपाईँमा त्यो विश्वास जागेर आयो। अरू पनि उदाहरण हुन सक्छ, तर जुन कुरो तपाईँले बढी सुन्नुहुन्छ त्यस कुरोप्रति तपाईँको विश्वास बढेर जान्छ। त्यसले गर्दा हामी कोही बेला नेगेटिभ कुरा सुन्छौँ, कोही बेला पोजिटिभ कुरा सुन्छौँ। जब तपाईँले नकारात्मक कुरा सुन्नुहुन्छ, नेगेटिभ, तपाईँको विश्वास त्यही नकारात्मक कुरातिर बढ्दै जान्छ। जब तपाईँ सकारात्मक कुरा सुन्नुहुन्छ, पोजिटिभ कुराहरू, तपाईँको विश्वास त्यतातिरै बढ्दै जान्छ। मेरो चाहना र मेरो इच्छा अनि प्रार्थना तपाईँको निम्ति के छ भने तपाईँले सकारात्मक कुरा सुन्न रोज्नुहोस्, परमेश्वरका कुरा सुन्न रोज्नुहोस्, परमेश्वरको पवित्र वचन सुन्नका लागि तपाईँले कुरा रोज्नुहोस्, किनभने तपाईँको विश्वास परमेश्वरतर्फ बढ्दै जान सक्छ। रोमीको 10 अध्यायको 13 पदमा लेखेको छ, जसले प्रभुको नाम पुकार्छ। परमेश्वरको वचन सुनेपछि तपाईँमा विश्वास जागेर आउँछ, अनि विश्वास जागेर आएपछि तपाईँले प्रभु मलाई पनि सहायता गर्नुहोस् भनेर तपाईँले भन्नुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ प्रभु मेरो पापलाई पनि क्षमा गरिदिनुहोस्, मलाई त पापले ग्रस्त पारेको छ। अनि तपाईँको पापलाई प्रभु येशूले क्षमा गरिदिनुहुन्छ, अनि तपाईँले प्रभुको नाम पुकार्नुहुन्छ। लेखेको छ बाइबलमा, जसले प्रभुको नाम पुकार्छ उसको उद्धार हुन्छ, छुटकारा हुन्छ, पापबाट तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। किन प्रभुको नाम पुकार्ने बित्तिकै कसरी उद्धार पाउन सकिन्छ भनेर तपाईँलाई प्रश्न लाग्यो भनेदेखि पवित्र बाइबलमा लेखिएको छ, परमेश्वरको वचनमा, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। त्यो रगत येशूसँग छ, जसले तपाईँको पापलाई शुद्ध गर्न सक्छ, पापबाट तपाईँलाई शुद्ध गर्न सक्छ, मेरो पापलाई धोइदिन सक्छ। त्यस कारणले जब तपाईँ वचन सुन्नुहुन्छ, जब तपाईँ उहाँलाई विश्वास गर्नुहुन्छ, जब प्रभुको नाम तपाईँले पुकार्नुहुन्छ, तपाईँको उद्धार हुन्छ। यो पवित्र बाइबलको वचन हो, मेरो होइन। अनि अघि नै मैले भने कि वचन जब तपाईँ सुन्नुहुन्छ, तपाईँमा विश्वास जागेर आउँछ। विश्वास चाहिँ सुनाइबाट आउँछ, अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट भनेर रोमीको 10 अध्यायमा लेखिएको छ। अनि जब तपाईँले विश्वास गर्नुहुन्छ, विश्वास गरेपछि तपाईँले पश्चाताप गर्नुहुन्छ। तपाईँलाई भित्रबाट कुनै कुरोले कायल बनाउँछ, पवित्र आत्माले तपाईँलाई कायल बनाउनुहुन्छ, अनि तपाईँले पश्चाताप गर्न सक्नुहुन्छ। यहाँनिर प्रेरितको 2 अध्यायमा पत्रुसले भनेको कुरा पनि त्यही हो। पत्रुसले के भने भनेदेखि उनले भने पश्चाताप गर र तिमीहरू हरेकले पाप मोचनको निम्ति येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लेऊ। पश्चाताप जब तपाईँले गर्नुहुन्छ, प्रभु येशूले तपाईँको पापलाई क्षमा गरिदिनुहुन्छ। तपाईँको जीवन जो भारी भएको छ, थिचिराखेको छ पापको बोझले, तपाईँ त्यो बोझबाट छुटकारा पाउन सक्नुहुन्छ। जब मैले लगभग 10 वर्षको उमेरमा प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेँ, प्रभु येशू ख्रीष्टलाई मेरो पाप मैले मानिलिएँ। मलाई अहिले पनि थाहा छ, नेपालको राजधानी काठमाडौँको लाजिमपाटको एउटा सानो झिँगटीको घरमा त्यो कोठाभित्र जति बेला मैले प्रार्थना गरेँ र प्रभुलाई भने, प्रभु मेरो पापहरू धोइदिनुहोस्, मलाई शुद्ध पार्नुहोस्, म रुन लागेछु, कराउन लागेछु, आँसुका धारा बग्न लागेछन्। मलाई लगभग एक किसिमले थाहा पनि भएन, तर जब म त्यो ठाउँबाट उठेँ, म एउटा फुलको थुङ्गा जस्तो भएँ, हलुङ भएँ। किनभनेदेखि प्रभु येशू ख्रीष्टले मेरो पापलाई क्षमा गरिदिनु भएको छ। प्रियहरू हो, तपाईँले परमेश्वरको वचन सुन्नुभएको छ, अहिलेसम्म तपाईँले पापको क्षमा पाउनु भएको छैन भने तपाईँ क्रिस्चियनहरूले भन्नुहुन्छ होला म त क्रिस्चियन हुँ भनेर, म त क्रिस्चियन परिवारमै जन्मेको छोरा हुँ, छोरी हुँ, म त सानोदेखि सङ्गति बाल सङ्गति जान थालेको। तपाईँमा त्यो विचार छ होला, तर के साँच्चै प्रभुसँग तपाईँले आफ्नो पाप मानिलिनु भएको छ, पश्चाताप गर्नुभएको छ र तपाईँको पाप क्षमा भएको छ? तपाईँको पाप क्षमा भएको अनुभव तपाईँले प्राप्त गर्नुभएको छ? तपाईँ जसले प्रभु येशू ख्रीष्टलाई अहिलेसम्म ग्रहण गर्नुभएको छैन, विश्वासी भएर पनि तपाईँ तपाईँको परिवारमा भरोसा गरेर म क्रिस्चियनकै छोरा हुँ, छोरी हुँ भनेर त्यो अवस्थामा नबस्नुहोस्। तपाईँले आज नै पश्चाताप गर्नुहोस् बरु, अनि प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत उद्धारकर्ता भनेर मानिलिनुहोस् र तपाईँले व्यक्तिगत रूपले प्रभु येशूलाई चिन्नुहोस्। आमाले बुवाले प्रभुलाई चिनेर मात्रै काफी छैन, तपाईँका गुरुजनहरूले प्रभुलाई चिनेर मात्रै काफी छैन, तपाईँको व्यक्तिगत जीवनमा त्यो अनुभव तपाईँले बटुल्न सक्नुपर्छ अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। म दोस्रो बुँदा आज तपाईँको सन्मुखमा ल्याउन चाहन्छु। जब तपाईँले वचन सुन्नुहुन्छ, प्रभुको वचनलाई सुन्नुहुन्छ, तपाईँमा विश्वास जागेर आउँछ, तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ। दोस्रो कदम, दोस्रो बुँदामा म दोस्रो कदम को विषयमा तपाईँलाई बताउन चाहन्छु। तपाईँले जब विश्वास गर्नुहुन्छ त्यस पछाडि तपाईँले बप्तिस्मा लिन पर्ने हुन्छ। यो एउटा विधि हो जो चाहिँ प्रभु येशू ख्रीष्ट आफैले सुरु गर्नुभएको छ। हुन त येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि पनि बप्तिस्माका घटनाहरू, बप्तिस्मा लिने क्रमहरू चलेको हुन्थ्यो, तर येशूको नाउँमा बप्तिस्मा लिनु भनेको चाहिँ त्योभन्दा पहिलेको बप्तिस्मा भन्दा फरक छ। किनभने जब एउटा विश्वासीले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ एउटा व्यक्तिले, अनि जब त्यो व्यक्तिलाई थाहा हुन्छ कि मेरो पाप क्षमा भएको छ, उसले प्रभु येशूको नाउँमा बप्तिस्मा लिनुपर्ने हुन्छ। यहाँ 38 पदमा लेखेको छ, पश्चाताप गर र तिमीहरू हरेकले पाप मोचनको निम्ति येशू ख्रीष्टको नाउँमा बप्तिस्मा ल्याऊ भनेको छ। यो पवित्र पवित्र बाइबलको आदेश हो, यो परमेश्वरको हुकुम हो जुन हामीले पाएका छौँ। जब तपाईँले विश्वास गर्नुहुन्छ, विश्वास गरेर मात्रै बसी नराख्नुहोस्। कतिजना मानिसहरूलाई मैले देखेको छु, तपाईँ चर्च आउनुहुन्छ, सङ्गतिमा बस्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, अनि त्यसपछि तपाईँ के भन्छ अगाडि बढिराख्नु भएको होला, तर सायद हुनसक्छ तपाईँले बप्तिस्मा लिनुभएको छैन। तपाईँ चर्चमा आउनुभएको, सङ्गति गर्नुभएको 6 महिना बित्यो होला, 3 महिना बित्यो होला, 1 वर्ष बित्यो होला, तपाईँ त्यतिकै बसिराख्नु भएको छ। त्यतिकै नबस्नुहोस्। म तपाईँलाई सल्लाह दिन चाहन्छु, तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, तपाईँ कहाँ प्रभु येशू आउनुभएको छ, तपाईँको पाप क्षमा भएको छ भनेदेखि तपाईँले के गर्नुपर्छ भने तपाईँले बप्तिस्मा लिनुपर्छ। किनभने बप्तिस्माको विधि प्रभु येशू ख्रीष्टले सुरु गर्नुभएको, उहाँ आफैले पनि बप्तिस्मा लिनुभएको छ। अनि मर्कुसको 16 अध्यायको 15 र 16 पदमा लेखिएको छ, जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ त्यसको उद्धार हुन्छ। चर्चमा आउने व्यक्तिको उद्धार हुन्छ भनेर बाइबलमा लेखेको छ नि। चर्चमा त तपाईँ सयौँपल्ट जानुभयो होला, म सयौँपल्ट गएँ होला, कति अरू मानिसहरू पनि गए होलान्, तर तपाईँले विश्वास गरेपछि बप्तिस्मा पनि लिनुपर्छ। यो एउटा प्रमुख कर्तव्य हो विश्वासीहरूको। त्यसले गर्दाखेरि हामीले यो कुरो जानौँ, किनभने बप्तिस्मा लिनु भनेको चाहिँ येशूको मृत्युमा बप्तिस्मा लिनु हो। प्रभु येशू जसरी मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो, हामीले त्यही कुरोको प्रतिनिधित्वको रूपमा चाहिँ हामीले बप्तिस्मा लिने गर्नुपर्छ। मसँग समय आज थोरै भएकोले म बप्तिस्माको विषयमा धेरै कुरो भन्न सक्दिनँ, समय छैन मसँग। तर म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले विश्वास गर्नुभएको छ भने, तपाईँको पाप धोइएको छ भने, दोस्रो कुरो चाहिँ तपाईँले बप्तिस्मा लिनुपर्छ। अनि तेस्रो कुरो, यहाँ पत्रुसले जुन कुरा भनिरहेको छ 38 पदमा यहाँ लेखेको छ, तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। तपाईँले विश्वास गर्नुहुन्छ, पापको क्षमा तपाईँले पाउनुहुन्छ, बप्तिस्मा लिनुहुन्छ, तपाईँको उद्धारको निश्चयता हुन्छ। अनि त्यस पछाडि के छ भने तपाईँ पवित्र आत्माको भरपुरी पाउन सक्नुहुन्छ। पवित्र आत्माको बप्तिस्मा तपाईँले पाउनुहुन्छ। पवित्र आत्माको दान र वरदानहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। प्रेरितको 2 अध्यायमा 120 जना बसेर प्रार्थना गरिराखेका थिए। पवित्र आत्माको दानको लागि परमेश्वरले त्यो वरदान पठाइदिनु भयो। अनि पवित्र आत्मा जब आउनुहुन्छ, बाइबलमा लेखेको छ उहाँ शक्ति लिएर आउनुहुन्छ। तपाईँलाई आत्मिक जीवन, क्रिस्चियन जीवन जिउनका लागि शक्तिको आवश्यकता पर्छ, सहायताको आवश्यकता पर्छ। त्यो सबै कुरो लिएर उहाँ आउनुहुन्छ। पवित्र आत्मा आउनु भएपछि पवित्र आत्माका फलहरू सहित आउनुहुन्छ, दान र वरदानहरू सहित आउनुहुन्छ। मैले अघि नै तपाईँलाई भने, मेरो समय मसँग अहिले कम्ती छ आजको लागि, तर तपाईँले पवित्र आत्माका वरदानहरूको विषयमा, पवित्र आत्माका फलहरूको विषयमा, पवित्र आत्माको भरपुरी बप्तिस्माको विषयमा अझै जानकारीको लागि हामीसँग सम्पर्क गरिराख्नुहोस् अथवा कुनै मण्डलीमा, चर्चमा तपाईँले सम्पर्क गर्नुहोस्। प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ, तपाईँले बुझ्नुहुनेछ अनि त्यसप्रतिको चाहना तपाईँको अझै पनि बढेर जानेछ। र आजको निम्ति म तपाईँसँग मिलेर प्रार्थना गर्न चाहन्छु, किनभनेदेखि तपाईँले जुन वचन आज सुन्नुभएको छ त्यो वचन अनुसार हामीले विश्वास गरेर मात्रै पुग्दैन, बप्तिस्मा लिएर मात्रै पनि पुग्दैन, तर पवित्र आत्माले भरेर हामीले विजयको जीवन जिउनुपर्छ येशू ख्रीष्टमा। यस कारणले तपाईँ जसले विश्वास गर्नुभएको छैन येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, बप्तिस्मा लिनुभएको छैन लिनुहोस्, अनि पवित्र आत्माले भरिनु भएको छैन पवित्र आत्माले भरिनुहोस् र हामी सँगै मिलेर परमेश्वरमा विजयको जीवन बिताउन सक्नेछौँ। म आज बिदा हुनुभन्दा अगाडि तपाईँसँग मिलेर प्रार्थना गर्न चाहन्छु। स्वर्गीय परमेश्वर पिता, म तपाईँसँग प्रार्थना गर्दछु। आज यस घडी मलाई सुनिराख्नुहुने तपाईँका प्रियजनहरू देश विदेशमा जहाँसुकै भए पनि हरेकलाई आशिष दिनुहोस्। जस जसले विश्वास गर्नुभएको छ वचन सुनेर तिनीहरूलाई आशिष दिनुहोस्। जस जसले विश्वास गर्नुभएको छैन, तपाईँको सामु आएर पाप क्षमा मागिराख्नु भएको छ, प्रस्ताव गरिराख्नु भएको छ, उनीहरूको पापलाई तपाईँले क्षमा गर्नुहोस्। तपाईँको वचनमा लेखिएको छ, तपाईँ पापलाई क्षमा गर्नका लागि मात्रै यो धरतीमा आउनुभएको होइन, तर हामीलाई रोगबाट मुक्त गर्नका लागि पनि आउनुभएको हो। यदि कोही रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, जसले मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने येशूको नाउँमा उनीहरूको शरीरमा भएको सबै रोग बिमारको आत्मालाई म बाँध्दछु, नष्ट गर्दछु, निकाल्दछु, खेद्दछु ती शरीरहरूबाट, अनि निको हुने वचन प्रभु येशूको नाउँमा बोल्दछु। सबैलाई निको बनाउनुहोस् अनि तपाईँले आफ्नो महिमा लिनुहोस्। म क्षुद्रको प्रार्थनालाई तपाईँले सुन्नुभएको लागि र उत्तर दिनुभएको लागि र सबैलाई आशिष दिनुभएको लागि म तपाईँलाई धन्यवाद दिन्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। प्रिय मित्र, साँच्चै यदि यो प्रार्थना तपाईँले मसँग गर्नुभएको छ भने उद्धारको ढोका तपाईँको लागि खोलिएको छ, मुक्तिको बाटो तपाईँको लागि खोलिएको छ। पश्चाताप गरेर बप्तिस्मा लिएर पवित्र आत्माको दान र वरदान पाएर तपाईँ प्रभुमा बढ्नुहोस्। प्रभु येशू तपाईँलाई र मलाई लिनका लागि आइराख्नु भएको छ। त्यो दिनको बाटो हामी हेर्दैछौँ। परमेश्वरले हामीलाई आशिष दिउन्। जय मसीह।